The software engineer meets the smart market analyst, meets the talented photographer to create the big dream. The world comes together at Sharda University. So where are you?
हामी आज सरिक भएका छौँ। आज चाहिँ जेठ 15 गते गणतन्त्र दिवस पनि हो।
जनमोर्चाको केन्द्रीय सदस्य बन्नुभएका सेन पछि नेकपा माओवादीको क्षेत्रीय ब्युरो सदस्य बन्नुभयो।
गणतन्त्र स्थापनाको लागि हामी हिजो वंशका आधारमा वंशवादको चाहिँ शासनबाट शोषित थियौँ, पीडित थियौँ। यहाँहरूले शहीद कृष्ण सिंहको डकुमेन्ट्री हेर्नुभयो कि यो गणतन्त्र स्थापनाको लागि, लोकतन्त्र स्थापनाको लागि तपाईँ हामी निर्धक्क लेख्न र बोल्ने अधिकारको लागि उहाँले क्रूर शासकहरूसँग निर्भीकता साथ आफ्नो अडानहरू, आफ्ना विचारहरू प्रकट गर्दा गर्दै एउटा कठोर हिरासतमा लिएर उहाँको चरम यातनाका बीचमा हत्या गरिएको कुरा चाहिँ डकुमेन्ट्रीले प्रश्न पारेको छ।
समाज निर्माणको सपना बोकेर राजनीतिमा होमिनुभयो। उहाँ केवल राजनीतिक कार्यकर्ता मात्र होइन, विचारको सैनिक हुनुहुन्थ्यो।
तपाईँ हामीले प्रश्न रूपमा हेऱ्यौँ, देख्यौँ।
शिल्पी र कर्मशिल्पी सेन।
ती महान शहीद कृष्ण सेन इच्छुक सहित लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि लडेर आहुति दिने सम्पूर्ण चाहिँ शहीदहरूप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। आज प्रेस सेन्टर पर्साले महान शहीद कृष्ण सेनकै स्मृतिमा स्थापना गरेको कृष्ण सेन स्मृति पत्रकारिता पुरस्कारबाट मलाई योग्य ठानेर सम्मान गर्नुभयो। त्यसको लागि म पर्सा शाखालाई धन्यवाद दिन चाहन्छु र यो पुरस्कार सम्मान छनौट समितिका सम्पूर्ण साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। पर्सामा प्रेस सेन्टरको स्थापना, यसको सङ्गठनको विस्तार र सङ्गठनमा रहेका साथीहरूलाई सङ्गठित गर्दै अगाडि बढाउने सन्दर्भमा तपाईँहरूसँग एकाकार भएर मैले काम गर्ने अवसर पाएँ, मौका पाएँ र मैले जुन नेतृत्व गरेँ, मैले गरेको नेतृत्वमा साथीहरूले साथ दिनुभयो, सहयोग गर्नुभयो र एकाकार ढङ्गले हामीले जुन पर्सामा पछिल्लो पटक सङ्गठनलाई विस्तार गर्दै नयाँ ढङ्गको एउटा उचाइमा पुर्याउने प्रयत्न गरेका छौँ। त्यो प्रयत्न स्वरूप आज हाम्रो सङ्गठन पर्सामा, किन हाम्रै सङ्गठनले प्रस्तावित गरेको साथी, हाम्रै सङ्गठनको साथीलाई हामीले चाहिँ पत्रकार महासङ्घको अध्यक्ष निर्वाचित गर्न सफल भएका छौँ। त्यहाँ हामीले अध्यक्षसहित दुईटा सदस्य निर्वाचित गर्न सकेका छौँ। त्यति मात्र होइन, मधेस प्रदेशमा पनि हाम्रो चाहिँ उपस्थिति राम्रो छ। हामीले प्रदेशमा महासचिव जितेका छौँ, हामीले सचिव जितेका छौँ, अरू एकजना सदस्य जितेका छौँ र पर्सा र महोत्तरी जिल्लाको चाहिँ नेतृत्व पनि हामीले जितेका छौँ। यो समग्र कुरामा चाहिँ साथीहरूको साथ सहयोग रह्यो र यहाँ रहेका अन्य सङ्गठनका साथीहरूले पनि हामीले उठाएका उम्मेदवारहरूलाई सहयोग गर्नुभयो, साथ दिनुभयो र हामीले सही ढङ्गको नेतृत्व चयन गर्न सक्यौँ भन्ने हामीलाई लागेको छ। त्यसको लागि पनि म सबै साथीहरूलाई चाहिँ हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु।